Welcome and welcome back my another vlog. Each and everyone, thank you so much for watching my video and supporting me and sharing my video. Thank you so much each and every country for visiting my YouTube channel. Thank you so much, small family, always being a part my life. धन्यवाद छ हजुरहरूलाई, सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई। हजुरहरूको माया सपोर्ट सधैँभरि छँदैछ, यति बेसी छ त्यो त म बयान गरेर सक्दिनँ। हजुरहरूको सपोर्ट अनि यति बेसी कोअपरेटिभ छ भन्ने त हजुरहरूलाई थाहै छ। अनि आज म हजुरहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु जतिजनाले सेयर गरेर मेरो भिडियोलाई अझै धेरैजना अझै ठुलो फ्यामिली बनाउनुको लागि सपोर्ट गरिरहनु भएको छ। तमाम तमाम मेरो युट्युब फ्यामिलीलाई thank you so much छ। अनि हजुरहरूलाई एकदमै नमन पनि छ। अनि आज चाहिँ म फेरि हजुरहरूलाई न्यू ब्लग, न्यू मान्छे भन्नु पनि मिल्दैन, न्यू डे। अनि हजुरहरू आरामै कुशलै हुनुहुन्छ होला भन्ने आशा साथ न्यू डेमा चाहिँ म आज हजुरहरूलाई एकदमै बबाल भिडियो भन्न सक्दिनँ, तर हजुरहरूको कोही न कोहीलाई चाहिँ काम लाग्ने पक्कै हो भन्न चाहिँ सक्दछु। आज चाहिँ म मेरो घरमा भएको अर्किड फुल एकदमै जागर मचाएर, किन जागर मचाएको भन्दाखेरि चाहिँ एकछिन हेर्न सक्नुहुन्छ, जागर मचाएर रिपोर्टिङ गर्दैछु। किनभने छिट्टो मैले एकचोटि गरेको, किनभने जति छिटो गरेँ त्यति राम्रो चाहिँ त्यो के भन्दो रहेछ, प्रोग्रेस भन्नु होइन, त्यसलाई चाहिँ राम्रो देखिने फुल्ने अनि छिट्टो समयमा चाहिँ छिट्टै गऱ्यो भने चाहिँ राम्रो हुँदो रहेछ भन्ने चाहिँ मलाई योचोटि अभाव भएको छ। त्यही कारणले चाहिँ हजुरहरूलाई देखाउने छु मेरो आजको ब्लग। हजुरहरूलाई कस्तो लाग्छ, मन परेको जस्ताको तस्तै कमेन्ट गरेर सपोर्ट गरिदिनु होला। ल है लागौँ आज फेरि पनि भन्न चाहन्छु। सेयर गर्ने हुनेलाई भने एकदमै नमन दिन चाहन्छु। थुप्रै थुप्रै छ नाम, नाम भने लिन सक्दिनँ, किनभने एकजनाको नाम लियो भने भरे बाई मिस्टेकले अर्को नाम के भन्छ छुटिन सक्छ। त्यही कारणले चाहिँ इच एन्ड एभ्री वानलाई है त, let's go go go. किन भन्दाखेरि चाहिँ मेरो चाहिँ योचोटि अर्किड दामी फुलेर एकदमै जागर मचेको छ। अनि मैले एकदमै लार्ज स्केलको यो के भन्छ गमला हिजो गएर किनेर ल्याएको छु, अनि त्यही बनाउने छु। कस्तो लाग्छ, मन परे अब सेयर पनि गर्नु भन्दिनँ, किनभने हजुरहरूले गरिहाल्नुहुन्छ। ल है कस्तो हुन्छ हेर्दै जानु होला है त। मलाई चाहिँ एकदमै ठुलो ठुलो छ, कति एमएमको भन्दै थियो यो 12 इन्चको भने 12 मिटरको लामो अग्लो, अनि निकै मल लाग्छ। त्यही कारणले चाहिँ मैले चाहिँ यो छवटा लिएको छु। आज छवटामा गरेर देखाउने छु। अनि यहाँ बोरामा देख्नुहुँदैछ, मैले खालि यो मात्रै लगाएर बनाउनु पर्ने छ। अघि लिएर रेडी गरेको छु, यो मल लिएको छु होइन। अनि यो गमलाको लागि छेद बनाउनुको लागि, धन्द्रो बनाउनुको लागि चाहिँ मैले के गरेको छु भन्दा चाहिँ म हजुरहरूलाई देखाउँदैछु। उयो गर्नुको लागि चाहिँ मैले यहाँ आगो फुकेर त्यसलाई रेडी गरेको छु। अब त भयो जस्तो चाहिँ कहाँ देख्नुहुँदैछ है, अब फुटाउने छैन। अब यो आगोमा लगाएर छाइ पनि छैन, छुई पनि छैन त है। यो चाहिँ जति बेसी ठुलो धेरैवटा धन्द्रो राख्यो त्यति चाहिँ राम्रो हुने रहेछ। अनि गमला किन्दा तपाईँहरूले विचार गर्नु, त्यो ठ्याप्पै भएको चाहिँ नकिन्नु रहेछ है। यति हाउडे सब फुल तपाईँको कुहिन्छ। यसो गरेर म चार चारवटाको छोन्द्रो बनाउँछु, हेर्नु होला आइडिया। ल है यहाँ फुलहरू मैले जुन जुन गमलामा छैन तिनीहरू मात्रै लिएर राखेको छु फुल। अब चाहिँ यसको सुरु हुन्छ, किनभने गमलामा भएको जति चाहिँ मैले नलाउने नि त, गमला गमलामा राख्ने। अनि हो ए धुवा पनि आयो। आथा गर्छु किनभने पिरा लिएर आउनुपर्छ। स्कुल 1 बज्यो, 1 बज्यो। म त यो मात्रै लगाएर रोप्ने त अब, किनभने साह्रो फुल मऱ्यो कि। यो हल्का, यो चाहिँ के को भुस भन्दाखेरि चाहिँ खालि काँडाको, ए काठ काट्छ नि त्यसको भुस हो। यो मात्रै लाउने, म त अरू नलाउने केही। आम्मामामा, के चाहिँ गर्ने, यो त भएन रहेछ त। यसलाई खोल्ने हो। दुईजना चाहिँ चाहिने रहेछ बोक्नु साह्रो। यो माटो अस्ति लगाएको बेसी, ए माटोमा चाहिँ नै हो बे। एहा, यो पनि बेसी भएछ नि त। ना माटोमा चाहिँ नै हो बे रहेछ फुलहरू। अझै सानो भयो क्या यो गमला त। यो अस्ति मैले केलाइसकेको छु। अलिक देखिँदो रहेछ नि त। यसरी नगरी नहुने रहेछ नि। यहाँ टुसा आइरहेछ, छिटो छिटो गरेन भने त गयो त खेर। यो माटो पनि राम्रो त राम्रो भयो। यत्रो दामी दामी टुसा आउँछ, फुल्ने पछि टाइट भएपछि उँधो लडेर। पुरा जोस चलिरहेछ नि त मलाई फुल बनाउनु, किनभने त योचोटि बेसी अर्किड फुलेर, नत्र त म त त्यतिकै लडाइदिइरहेको थिएँ नि त फुल नफुलेर नफुलेर। हेर्नु त कस्तो दामी भयो। यो पनि फुल पनि यस्तो ठाडो भयो। यो अर्किडको फुल के भन्छ, आइया हौ, अर्किडको फुल चाहिँ पत्ता चाहिँ यति साह्रो दह्रो हुन्छ, थाहा छ। अर्किड फुल रोप्नेहरूलाई चाहिँ थाहा हुन्छ, यो पत्ता चाहिँ यति बेसी दह्रो। यसो गरेर राख्नु पनि हुन्थ्यो अस्ति नै हो। यो अर्किड फुलले चाहिँ सब्जीलाई बिटा बनाउँदाखेरि पनि यसले चाहिँ सक्छ है। हेर्नु त, यो त मलाई पहिला त आउँथेन थियो, अहिले भर्खर बहिनीहरूले सिकाउनु भएको ठाडो बनाउने विधि चाहिँ फुललाई। ओह्रालो गयो भने चाहिँ तपाईँको यसरी बान्नु पर्दो रहेछ कि, अनि उकालो फुल फुलिहाल्दो रहेछ नि। हामीलाई पो याद छैन त। कस्तो दामी देखियो, देख्नुभयो? अब कस्तो कस्तो हुन्छ हेर्दै जानुहोस् है। यो बनाइयो एउटा। ए वाउ, अमेजिङ। अल्छे मान्छेको काम एउटा। अब यो फेरि मैले अब यसको गर्छु। यो त हेर्नु कत्रो चाहिँ फुलेको छ। भएको छ होला हौ फुल, कस्तो वेट छ नि आम्बो। मैले चाहिँ काम नभएर चाहिँ देखाएको है, यो चाहिँ भइरहेको छ। आम्बो, पट ठुलो भएर नि दुईजना चाहिने थिएछ। सब गर्न कोही छैन। आया, पट फाटाइदिउँ क्या हो। आया, बिस्तारै निकालिदिनु पर्यो। यो अलिक पानी बेसी भइरहेको रहेछ। ओहो, यो चाहिँ पानी बेसी भएको रहेछ है हजुर। हेर्नु कत्रो स्टिक छ, पानी बेसी भएछ यो फुललाई चाहिँ। फेरि थाहा पाइगयो नि, पानी बेसी हुन्छ भने चाहिँ यसको फेद कुहिएको हुन्छ। यी पुरा कुहिएछ। ओ my God, ओइ झन्डै कुहिएछ नि, धन्न सारेछु हौ। यसमा पानी बेसी भएको रहेछ। अनि त अस्ति यहाँ यसको अझै तिनवटा थियो नि त हो, कुहियो नि फुल। तिनवटा फुलेको थियो नि यसले। हेर्नु त, नथामेको फुल। अनि पो कुहिएछ त यत्रो गर्नु। यसलाई चाहिँ केले बाँध्नु? कत्रो फुलेको छ हेर्नु त। मैले त्यो ठुलो देखाउने बाटो पनि होइन, सानो बटाउने ठुलो ठुलो स्टिक हो। बेसी लामो भयो होला यो गएको। के भयो? अब यो अलिक बेसी भएछ, पोलिएछ। यो चाहिँ पुरा कुहिएछ। यो त कस्तो ठुलो फुलिरहेको छ नि हौ। आमामामा। थाम्छु। साह्रो हाँसो उठ्यो। फुल अहिले त खास त यसको रिपोर्ट गर्ने बेला पनि होइन, कुनै समय होइन, तर मलाई पुरा जागा मचेर देखाउँ देखाउँ लाग्छ लागेर होइन, त्यही कारणले मात्रै हो। ले गजब, यो चाहिँ मेरो बाउको स्टाइल है, गजब भन्ने हेर्नु, गजब यो भन्यो। छ होला हौ गजब। अब आउँछ सानो, यो चाहिँ अलिक सानो ओह्रालो जाने, यसलाई पनि माया गर्नु पऱ्यो नि त हौ, जस्तै पनि फुल्ने हो फुल। यसलाई चाहिँ मलाई अलिक बेसी चाहिन्छ किनभने सानो गमला माटो छ, यतिकै हुन्छ त्यो। यो चाहिँ सानो छोटो छ, तर यसको दामी मनमा भएको राम्रो हुँदैछ है। यो चाहिँ गजब भयो ठक्कै। यो चाहिँ उकालो लगाउँदा उकालो लाग्दैन है यो अर्किडको चाहिँ। मलाई चाहिँ नाम छैन, थाहा छैन, तर जे होस् अर्किड भने सक्यो। अब अरू नफुल्ने पनि दामी दामी छ, त्यो पनि सारी राखिहाल्नु पऱ्यो। गर्दाखेरि त मलाई पुरा जोस चल्न थाल्छ कि। अब त फुल्छ यो चाहिँ। यो पनि गजब भयो। यसको त भयो, यो चाहिँदैन। अब यहाँ चाहिँ नफुलेको, फुलेको त सार्दैन। अब यति हो, गमला नभएको। अब अलिक छेर्नुपर्छ। यो सानो सानो फुलेन कि, यो पनि सरेन, फुलेन, ल्यायोदेखि फुलेन। यति सार्नु पऱ्यो तिनवटा। अब यति गमला पनि यति नै छ, अरू चाहिँ प्रायः जसो केमा छ भने नि हजुरको सानो गमलामा छ हौ। त्यस्तो फुल्नु आँटेछ दुइटा, यो फुलिसकेपछि एउटा भिडियो हुन्छ। ए यस्तो हुन्छ नि यहाँ चाहिँ, खास चाहिँ यहाँ राख्नु, यहाँ हुनुपर्छ ल। ए यहाँ दुईजना कति साल भयो नलिएको, लगाएको छैन, जात्नु छैन नि त, जात्नु छैन। यस्तो मेहनत गरेर रोपेको नि सुक्खा सुक्खा छ, तर पनि खोइ के भएर नफुलेको नफुलेको। बनाएको फुलै हो। गाह्रो नभएर कि यसको। यो चाहिँ पुरा कुहिएको फुल मेरो, यहाँ हेर्नु नि, यस्तो कुहिएपछि यो कामै छैन क्या, यो पनि मरेको छ काम नभएर नि। यहाँ लगाइराख्नु ल, के चाहिँ भन्नु, सबै मरेर यत्रो ठुलो कुहियो नि यो चाहिँ पानी। यत्रो ठुलो कुहियो हेर्नु त, सबै शीतलमा राख्नु पऱ्यो। पदिना छ कि हो, त्यही त दामी त, यतिकै लगाइदिनु पऱ्यो म त, किनभने डल्लै भएको चाहिँ छिटो जान्छ नि। पदिना कि राम्रो छैन, यस्तो खाएको त नलगाएको, त्यो खाएको यो साह्रो ठुलो हुन्छ। हातले भाँचिदिनु होला होइन, साइज नि यत्रोबाट भएको है। भयो भयो ल, बानीले बेसी राख्नु हुँदैन नि, सबै पछि। ल त, लु त है, लु लु है, भयो है, अब सबै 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 भयो, फुल भयो, भयो, सब। यिनीहरू चाहिँ माटो बेसी भयो नि त, पानी माटो क्या जानु यहाँ हेर्नु क्या माटो बेसी भयो, माटो पनि जानु पऱ्यो। यसो कुहिरा पटमा साह्रै दामी फुल्छ नि खास त, सकिन्छ नि भन्छु, के गर्नु भगवान्।
अर्किड पनि मैले खेलाएर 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 आज यति बनाएँ। खेलाएर मतलब हुन्छ नि, यतै घुमायो यतै घुमायो। पहिला त्यो माटोको गमलामा हुँदैन, पक्कै लाग्यो बढेन, फेरि यहाँ सार्यो, यहाँबाट यहाँ, फेरि कहाँ पुग्नु। माटो छ नि त बेसी, पुरा माटो फुल्यो कि क्या हो यो त भित्र एकछिन होला पक्कै आफै फुलायो होला। साह्रो पऱ्यो त, हात दुख्यो फेरि हो। अब आज सक्दो गर्छु, त्यहाँबाट फेरि बादमा सक्दो गर्छु। छिटो गऱ्यो भने फुल्छ कि भन्ने मात्रै यत्रो मैले नफुलेको पनि गरिदिएको। आज यसको ट्रेन्डिङ पेन्डिङ भयो। अब बनाइदिइहाल्नु पऱ्यो, बनाएको छैन। आजको काम मेरो यही हो हजुर। यो पनि अब यो साह्रो फुल्यो, नफुलेपछि वाक्कै लाग्छ। अब अर्को साथ फुल्ने हो कि भन्ने आशा हो। आशा आशामा निराशा भयो। यो ठुलो रोप्यो भने राम्रो हुन्छ। बादमा फुल्यो भन्दा फेरि खुसीले गमलाले हान्नुपर्छ हो। ल साइले लान्छ ल, वाक्कै लाग्ने फुल पनि फुल्दैन। यो मेरो भिडियो देखेर कतिजना अल्छी लाग्छ होला। अब यसलाई सिलिक्कै बनाउनुपर्छ। ए यो यस्तो भित्र गर्छ गराउने किराहरू त नफुलेको त कति बेसी छ नि, अब के गर्नु फुल्दैन है, के भएको भएको। त्यो दुइटाको गमलाको एउटामा लगाइदिनु म साह्रो पो भएन। ल त्यो पनि दुइटाको थियो त, साह्रो भएन। माटो बेसी भएपछि के फुल्नु होला। यो त कसले दिएको हो? सिरी गरेको कुन छ होला, पछि फुल्छ यसको कुनै समयमा मिलेछ भने फुल्छ यसले। एकै ठाउँ लगाइदिन्छु। पानीमा चाहिँ राख्नु हुँदैन रहेछ, अरू कुरामा त राख्दा हुन्छ। कति मिनट भएछ? आम्मा, 21 मिनट भइसकेछ हामी गरेको काम। आज यो डल्लै भिडियो बनाएँ, यो डल्लै बनाउनु थुप्रो लाग्ने रहेछ, त्यही कारणले कम्ती कम्ती गर्दैछु। अब फुल्छ यिनीहरूले। माटो त छ नि मैले बनाएको, फुल पो नफुलेको त, फुल पो नफुलेको। राम्रो फुल्यो नि एकदम ज्याउ कमी पनि परेछ। भरे पनि आउँछु।
छ होला पछि। यहाँ हेर्नु है, यो गमलाको निकालेर प्लास्टिकमा फेरि यो गमलाले थाहा छैन यिनीहरूलाई। लटेक लटेक पानी कहाँ जान्छ भने यो त राम्रो थियो। गऱ्यो भने चाहिँ हेर्नु, गरेको गरे हुन्छ है भनेर चाहिँ मैले सबै साथी मरेर त्यो भएर छैन। पानीले अब पानी नराख्ने राख्छु कि म। बेसी पानी गरेर 15 मिनट भइसक्यो म काम गरेको। एउटा के राख्छ पानी कहाँ आउँछ यस्तो पानी आम्बो, यहाँ झन् यस्तो कमी लाग्छ। अब चाहिँ यिनीहरू कति सालमा फुल्छ। अब त हजुर हामी साथी साथी छँदैछौँ, हेर्नु होला। एउटा बनाउँछु अनि सक्यो, बनाउँदैन। हात दुख्यो, हात दुख्यो मेरो। बनाइहाल्नु पर्यो। अरू अब एक ठाउँमा सब घाममा घाम पनि लागिदिएको छैन अझ। ल राम्रो छ पानी। ल हजुर, अब चाहिँ रिपोर्ट गरिसकेँ, यति नै गर्नुपर्छ गल्यो। अनि हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्दै गर्नु होला। हजुरहरूलाई कस्तो लाग्यो यति नै गर्यो, यहाँदेखि गयो गर्यो, कस्तो लाग्यो। अब म कहाँ राख्छु त्यो तपाईँहरूलाई देखाउँछु है। ल पहिला अब यो थन्काइसकेर मात्रै देखाउनु पऱ्यो, लामो हुने रहेछ फेरि। अब के भन्छ, गर्दा गर्दै जोस चलेर मैले सबै भेराइटी फुलहरू के भन्छ यो अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ नि, यो यस्तो यो के भन्छ स्नेक प्लान्ट पनि साह्रो बिग्रेको कारणले गर्दा मैले चाहिँ त्यो मल नै बिग्रेको हो कि भनेर कमेन्टमा पनि त्यस्तो बेसी आयो नि त, त्यही भएर मैले एक्सचेन्ज गर्दैछु हजुर। अब एकैचोटि जाँगर चल्यो नि त, ला जाँगर चलिगयो, जाँगर चलेपछि चाहिँ मैले बनाएँ सबै, कति बेसी बनाइसकेँ यहाँ हेर्नु। अर्किडहरू डल्लै राखेर त्यो मलै खाली भएको पनि सबै सकियो।
बनाएर यहाँ रेडी गरिरहेको छु। अनि अब बनायो भने बनाएको बनाएकै हुन्छ भनेर चाहिँ मैले आज चाहिँ बनाइदिएँ। आज कसैको प्रिमियर हेर्न पाइरहेको छुइनँ म। कतिवटा छुट्यो होला। यो पनि यहाँ लगाइदिइहाल्नु पर्यो। यहाँ प्लास्टिकको पटमा मैले चाहिँ सारिदिएको अघि अर्किड भएकोमा चाहिँ, किन भन्दा साह्रै बेसी फुल मऱ्यो नि त योचोटि, यही कारणले चाहिँ मैले एक्सचेन्ज गरिदिएको। गमलादेखि सारेर यहाँ हेर्नु, कत्रो कत्रो गमला थियो, गमला समला सारेर चाहिँ यहाँ अर्कै प्लान्ट रोप्नु पऱ्यो। प्लान्टहरू पुरा छ मेरोमा, अरू प्लान्ट रोप्नु पऱ्यो। यहाँ हेर्नु यस्तो दामी भएको, कति खतरा खतरा हेर्नु त। त्यो फोटोमा भन्दा पनि दामी दामी हो नि, के गर्नु र, बिग्रेर त टुप्पी। अब म कस्तो हुन्छ बादमा तपाईँहरूलाई देखाउने छु ल। अब बादमा बादमा यो बा सप्रिन्छ कि हेरौँ कस्तो हुन्छ। अब सप्रियो भने हजुरहरूलाई फेरि देखाउँछु मैले प्रोग्रेस गरेको। एकैचोटि गऱ्यो भने गरेको गरेकै हुन्छ भनेर चाहिँ मैले आज झन्डै 3 घन्टा जस्तो गरेर चाहिँ बनाउँदैछु है। बेसीवटा प्लान्टहरूको पनि बनाइसकेँ नि त। दामी। हिजो अस्तिको यो अर्को यो पनि साह्रै मन पराइदिनु भयो, यो पनि त्यसरी नै मन पराइदिनु होला, सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। आइ हात यस्तो है, अलि राम्रो यस्तो देखिरहेको छ, यस्तो भयो, बाफ्रे देख्नु होला नि त। के गरेँ भन्दा यो हिजो अस्ति बनाएको त्यो स्नेक प्लान्टलाई रिपटिङ गरेँ होइन। यो गमलै काम नलागेर हो कि भनेर यिनीहरू सबै मैले रिपटिङ गरेँ। अर्किडहरू प्रायः प्रायः जसो गऱ्यो मैले डल्लै होइन। यो मेरो छोरीको एकदमै प्यारो प्यारो के जाति भन्छ यो स्ट्रबेरीलाई चेन्ज, अनि यो स्नेक लिप्स के के भन्दो रहेछ योलाई पनि चेन्ज, यो एलोभेरा सेलोभेरा भन्नेहरूलाई पनि चेन्ज, अनि यहाँ यो पनि चेन्ज गरिदिएँ मैले। अब यिनीहरू मात्रै फुल्नु बाँकी छ दुई, यो गमला र यो गमला, यो पनि चेन्ज गर्छु बादमा ठुलोमा। अनि यहाँ छ यो चेन्ज गर्यो, अनि यो पनि चेन्ज गरिदिएँ मैले। कस्तो हेल्दी छ, कति दामीको प्लान्ट छ यो। यहाँ हेर्नु होला, यो कत्रो कत्रो लार्जेस यहाँ छ, यो पनि चेन्ज गरेँ मैले, मतलब सबै गरिदिएको। अनि यो दुईवटा पट चेन्ज गरिदिएँ। अनि यो ठुलो पटमा, यो ठुलो पट चाहिँ पहिलानिर माटोको गमला थियो, अहिले चेन्ज गरेर यो राखिदिएँ मैले। यति काम गरेँ, लगभग 3 घन्टामा चाहिँ यति काम सकियो। अनि म हजुरहरूलाई देखाउँछु, मैले त्यो अघिको तपाईँहरूलाई देखाउँछु भनेको थिएँ नि, कहाँ राखेँ भन्दाखेरि चाहिँ राख्नु चाहिँ मैले यहाँदेखि स्टार्ट गरेर यसरी यो सानोमा यो ठुलोमा यो स्टिक यहाँ यसरी डङ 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 मिलाएर चाहिँ यहाँ गऱ्यो, यहाँ गऱ्यो, यसरी गजबले मैले यसरी राखेँ। अनि म अर्को पनि के गरेँ त म देखाउँछु हजुरहरूलाई, यहाँदेखि जानु पर्ला है। के गरेँ भन्दाखेरि यो चाहिँ अर्जुनेल अर्किड होइन, यहाँ डल्लै रोपेँ मैले यो गोडेर, अनि गोडेर यहाँ पटमै थियो, डल्लै पटहरूबाट चाहिँ सारिदिएर यहाँ मैले बनाएँ। यो झन्डै एक गरा जस्तो। यो चाहिँ अर्जुनेल होइन, यो चाहिँ फुल्दाखेरि चाहिँ कस्तो फुल्छ भन्नु, रेड रेड टाइपको सादामा फुल्ने फुलहरू उतै पटहरूमा थियो। अनि यहाँ यसरी यो माथिल्लो तला चाहिँ यो दामी कलरफुल छ, यो डबली फुल्छ नि त, फुल्नु पनि आँटेको छ। यो पनि गमलामा थियो, मैले चाहिँ तपाईँको यहाँ सबै टाकटुक भरिदियो। अनि यहाँनिर पट यहाँ छ, रिपोर्टिङ आज यति बेसी गरेँ यहाँ छ। अनि यहाँ डल्लै आज मैले यति रिपोर्ट गरेको छु। हजुरहरूलाई कस्तो लाग्यो मेरो मेहनत? मन पर्यो कि मन परेन? आज एकै दिन चाहिँ एकदम राम्रो साथ दिएको छ क्या, यस्तो दिन राम्रो छ। हजुरहरूलाई मन पर्यो मन परेन मेरो आजको ब्लग मन परेछ भने कमेन्ट गरिदिनु होला, अझै मन पर्यो भने सेयर गरेर सपोर्ट गरिदिनु होला। अनि अझै मन परेछ भने चाहिँ कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला। अनि अर्को हजुरहरूको मायाको भोगो छ भन्दै आजको ब्लग यहीँ अन्त गर्न चाहन्छु। हवस् त, नमस्ते, बाबाई। फेरि पनि यस्तै यस्तै रमाइला रमाइला भिडियो बादमा भेटौँला है भन्दै आजको ब्लग छुटाउन चाहन्छु। हवस् त, नमस्ते, bye bye, see you soon, I love you.